होइन, यो के पनि होइन, यस्तो गफ हान्नुभएको यो सबै। अब म होइन, मेरो छोरी आउला कुनै समयमा होइन, बाल कलाकार भएर सलन जस्तै।
तपाईँलाई चाहिँ के इन्ट्रेस्ट नभएको र
अब त्यो समयले बताउने छ, बिस्तारै आयो भने थाहा छैन। होइन, यस्तो हो, अब सबैको बडी टाइप डिफ्रेन्ट हुन्छ होइन। मैले पुरा मेन्टेन गर्छु, म खाँदिनँ, म पुरा जेरो फिगर हुनुपर्छ भनेर मैले केही गरेको छैन। आफूले खाने खाइरहेको छु, बच्चालाई खुवाउने खुवाइरहेको छु होइन। त्यो यो मेन्टेन गरेको होइन, जस्ट अब यस्तै भयो।
अब फर इक्जाम्पल अस्ति भर्खरै 2 दिन अगाडि हामी रातभरि सुतेनौँ होइन, बिहान 6:30 बजेसम्म जागराम बस्यौँ होइन। त्यो पनि सिचुएसनहरू हुँदो रहेछ। म यहाँ तपाईँहरू सबैजनालाई मारिदिनु सक्छु, त्यति माया लाग्दो रहेछ आउन छोरीले।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
अब यो त अब एउटा अब भिडियोको रूपमा मात्र भयो होइन। अब मैले चाहिँ अब हेर्दाखेरि चाहिँ म अब यसको जुन हाम्रो कन्सेप्ट छ, यसको स्टोरी लाइनहरू जुन छ होइन, त्यो सबै पनि मेरो ब्याक त्यो होइन back in my head त्यो चलिरहेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ अझ यो अझ मिनिङफुल लागिरहेको छ होइन, अझ बेस्ट लागिरहेको छ। अनि I hope तपाईँहरूलाई पनि राम्रै लाग्यो होला सायद।
यो कन्सेप्ट आउँदाखेरि घरमा त पक्कै कुरा भयो हजुरको परिवारमा, तपाईँको रियाक्सन कस्तो थियो अनि कुन तरिकाले जाने भन्नेको के कस्तो कुराहरू भएको थियो यो विषयलाई लिएर?
हजुर, यो आउने बेला कस्तो थियो भन्दाखेरि मलाई चाहिँ एकदमै युनिक लागेको थियो कि यो कन्सेप्ट चाहिँ जुन तरिकाले भइरहेको छ होइन। अनि अब टु बी अनेस्ट फर्स्टमा जब यो कुराहरू भयो, ड्याडीले जब मलाई फर्स्ट टाइम भन्नुभयो यो एक्जिक्युट कसरी गर्ने भन्ने कुरा पनि मलाई अचम्म लागिरहेको थियो, डर पनि लागिरहेको थियो कि, किनभने जसरी हामीले यसलाई प्रेजेन्ट गर्ने प्रयास सोचेको थियौँ होइन, त्यो अनुसार नभइदिने हो कि कस्तो होला भइरहेको थियो भने। तर अहिले हाम्रो डिरेक्टर स्पेसली thanks to होइन हाम्रो रामजी राउतजी होइन, उहाँले एकदमै राम्रोसँग काम गरिदिइराख्नु भएको छ, एकदमै मेहनत पनि गरिदिइराख्नु भएको छ। त्यसले गर्दा फेरि रिजल्ट पनि पक्कै पनि एकदमै राम्रो आउँछ जस्तो लाग्छ।
बहिनीलाई चाहिँ भिडियोमा हेरेर चाहिँ कस्तो लाग्यो हजुरलाई?
हिरोइन हुन्छ कि क्या जस्तो लाग्यो।
एक मिनट, करिश्मा दिदीलाई हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, दुवैजना एकदमै ब्युटिफुल देखेको छ स्क्रिनमा होइन। अनि अब उहाँहरूले गरिरहेको यो सिरिजमा पनि उहाँहरूको काम एकदमै राम्रो देखियोस् होइन, अब सङमा जस्तै, त्यही नै हो। उहाँहरूलाई अल the best.
अब
सलोनजी, जस्तै के अरे बहिनीलाई त अब के अरे फिल्ममा ल्याइसक्नु भयो, आफ्नो बुढीलाई चाहिँ कहिलेदेखि ल्याउने हो अब?
हाल्यो।
ए त्यो अब सब ऊ बहिनी पनि उसको इच्छा गरेर बल्ल बल्ल आइपुग्यो। अब यस्तै उसले पनि कुनै दिन इच्छा गर्ला नि बिस्तारै, प्लानिङहरू नचलेको होइन, चलेको छ। अनि अब त्यो एउटा एक्ज्याक्ट स्टोरी भेटिएला नि खोजीमा।
करिश्मा दिदीलाई चाहिँ कतिको इच्छा छ?
होइन, यो के पनि होइन, यस्तो गफ हान्नुभएको यो सबै। अब म होइन, मेरो छोरी आउला कुनै समयमा होइन, बाल कलाकार भएर सलन जस्तै।
तपाईँलाई चाहिँ के इन्ट्रेस्ट नभएको र
अब त्यो समयले बताउने छ, बिस्तारै आयो भने थाहा छैन। अहिले म मेरै काममा व्यस्त छु, त्यहीमै खुसी छु अहिलेसम्मको लागि चाहिँ।
अहिले ड्युटी जोइन गरिसक्नुभयो,
छैन, बल्ल त 2 महिना भएको छ, सुत्केरी नै हो अझै।
तर आफ्नो शरीर चाहिँ यस्तो मजाले मेन्टेन गर्नुभएको छ नि, बच्चा पाइसकेपछि त मान्छेको शरीर बिग्रिन्छ भनेर भन्छ नि।
अब होइन, यस्तो हो, अब सबैको बडी टाइप डिफ्रेन्ट हुन्छ होइन। मैले पुरा मेन्टेन गर्छु, म खाँदिनँ, म पुरा जेरो फिगर हुनुपर्छ भनेर मैले केही गरेको छैन। आफूले खाने खाइरहेको छु, बच्चालाई खुवाउने खुवाइरहेको छु होइन। त्यो यो मेन्टेन गरेको होइन, जस्ट अब यस्तै भयो। सो मेन्टेन गर्नुपर्छ, जेरो फिगरमा आउनुपर्छ होइन, नो प्रेसर।
फेरि के अरे हजुरको पेसामा चाहिँ सर्लक्क परेको हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर भन्छ नि त, त्यो भएर त होइन।
त्यो भएर होइन, तर त्यो पनि हो, त्यसको लागि समय छ। म अहिले लिभमै छु, अझ 4-5 महिना ढुक्क छ, त्यो टाइम छ ब्याक टु नर्मल हुन पनि।
अहिले सान्विकालाई छोडेर आउनु भएको छ, कस्तो हुँदो रहेछ छोरीलाई छोडेर एकछिन हिँड्दाखेरि?
हजुर, अब कस्तो हुन्छ त मलाई मात्रै थाहा छ, म भन्न सक्दिनँ कस्तो हुँदो रहेछ।
कस्तो हो त?
अब काम हो, गर्नै पर्यो होइन, आफ्नो ठाउँमा हिँड्नै पर्यो। अब पछि ब्याक टु फ्लाइङ गर्दाखेरि पनि छोडेर जानै पर्छ। सो अब युज टु त हुनु पर्यो नि त
अनि एकदमै एकदमै सेफ ह्यान्डमा पनि हुनुहुन्छ उहाँ होइन, ड्याड ममसँगै हुनुहुन्छ।
अभियसली।
अनि त्यसले गर्दा फेरि अलमोस्ट 60% वरी कम पनि छ।
सलोनजी, हजुर के अरे हजुरको बुवाले चाहिँ अस्ति भन्दै हुनुहुन्थ्यो कि मतलब मेरो छोराले यति धेरै केयर गर्छ कि आफ्नो छोरीलाई, उसको ड्युटी नै भएको छ अहिले उसलाई मतलब छोरीको केयर गर्ने भनेपछि बुढीलाई सहयोग गर्नुभएको हो अथवा के हो?
हजुर, अभियसली गर्नु पनि त पऱ्यो नि होइन। अनि अब कस्तो हुन्छ नि, कति रेस्पोन्सिबिलिटीहरू आए पछाडि निभाउनु पनि पऱ्यो। अनि अब फर इक्जाम्पल अस्ति भर्खरै 2 दिन अगाडि हामी रातभरि सुतेनौँ होइन, बिहान 6:30 बजेसम्म जागराम बस्यौँ होइन। त्यो पनि सिचुएसनहरू हुँदो रहेछ। अनि यो होइन होइन होइन, यतिकै अब कस्तो अब थाहा हुँदैन रहेछ, बोल्दैन नि त, के भएको के भएको के होइन।
खोप लगाएको बेला होला।
अनि त्यसले गर्दाखेरि चाहिँ अनि यो पनि एउटा छुट्टै यसमा त्यो ब्युटिफुल पेन के अब भनौँ न होइन, कस्तो गाह्रो भइरहेको छ तर पनि मजा पनि आइरहेछ, रमाइलो पनि भइरहेछ, त्यो खालको छ, त्यो एक्साइटिङ छ सबै कुराहरू।
हुन्छ नि, आफ्नो छोरी भनेपछि कतिको माया लाग्दो रहेछ अरू बच्चाहरूलाई हेर्दा पनि, आफ्नो बच्चा भइसक्दाखेरि पछि।
म यहाँ तपाईँहरू सबैजनालाई मारिदिन सक्छु, त्यति माया लाग्दो रहेछ आफ्नो छोरीको पर्याय खण्डमा। हजुर
माया, आफ्नो सन्तानको माया त सबैलाई भइहाल्छ, तर मान्छे मार्न सक्ने चाहिँ सलोन बस्नेत।
एकदमै एकदमै भोलिको दिनमा जे पनि गर्न सकिन्छ। हजुर एकदमै त्यो हुँदो रहेछ, त्यो हुँदो रहेछ के कस्तो हुँदो रहेछ भने सबैभन्दा मुख्य कुरा चाहिँ यही हो होइन, यो नै यही हो, अरू चिजहरू भनेको चाहिँ सबै यस पछाडि आउँछ जस्तो हुँदो रहेछ।
अब यो टाइटलमा आउँछ हेर्नु है।
आफू पनि म्याच्योर भइदो रहेछ सन्तान आएपछि।
एकदमै नसुते पनि मजाले हिँड्न सक्दो रहेछ।
अब हामी यतैतिर फर्केको एउटा मेरो अन्तिम क्वेसन चाहिँ, जस्तो सलिनासँग त अब तपाईँ घरमा पनि धेरै समय बिताउनुहुन्छ होइन, अब हजुरको बाल्यकाल पनि अब आफ्नो बहिनीसँग बितिहाल्यो, त्यो भिडियोमा हेर्दाखेरि चाहिँ बहिनीले यति राम्रो गर्ला जस्तो लागेको थियो कि अझ भन्दा राम्रो गर्ला जस्तो लाग्यो
उसले राम्रो गर्छ त मलाई थाहा थियो होइन, किनभने उसले पहिला सानोमा पनि त काम गरेको हो, राम्रो काम गरेको हो होइन, तर मैले एक्सपेक्ट गरेको भन्दा अझ राम्रो पनि गरेको छ यसमा चाहिँ। अनि यो भिडियोको कुरा गर्दाखेरि चाहिँ होइन, अनि कस्तो हो नि आफ्नो बहिनी सधैँ सानै लाग्छ नि त होइन, मलाई चाहिँ सानै लाग्थ्यो। आज अनि अब फर्स्ट टाइम आज उसलाई यति ठुलो पर्दामा हेर्दाखेरि चाहिँ ल मेरो बहिनी त ठुलो भएछ भनेर चाहिँ आज बल्ल रियलाइज भयो कि होइन। मलाई यो अघि बिहानसम्म पनि फुच्ची नै लागिरहेको थियो कि होइन, अहिले चाहिँ अचानक ठुलो भयो जस्तो लागिरहेको छ कि।
भिडियोमा हेरेपछि चाहिँ?
हजुर त्यो चाहिँ लाग्यो।
अब यो बस्नेत परिवारमा चाहिँ सबैजना फिल्म क्षेत्रमै हुनुहुन्छ लगभग। हाम्रो करिश्माजीलाई पनि तपाईँले चाहिँ अब पक्कै पनि छिटै ल्याउनुहुन्छ होला होइन, अनि तपाईँले ल्याउने त सोच्नु भएको होला,
हजुर आशा गरौँ। हजुर हजुर छु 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 सोचेको छु।
त्यसको लागि धेरै धेरै शुभकामना।
मलाई पनि थाहा छैन।
छिट्टै फिल्ममा देख्न पाइयोस् हजुरहरू दुवैजनालाई एउटै फ्रेममा।
हजुर हजुर thank you. हस् thank you.
Thank you.
जति पनि चलायो ठ्याक्क बाइक चलाउने, सिन कट हुने बित्तिकै someone used to come and come over and help me क्या। त्यसलाई पछाडि घुमाउन नि आइरहेको थिएन राम्रोसँग।
के अरे सलिनाजीसँग काम गर्दाखेरि कस्तो फिल भयो आर्यनजीलाई?
सलिनासँग काम त हामीले गरि पनि रहेको हुन्छ, ब्याक इन अस्ट्रेलिया पनि धेरै कामहरू गरिरहेको हुन्थ्यो होइन, तर
हजुर नै मतलब यसरी पुरै मुभी नै मतलब सिरिज नै
हजुर, तर अब यहाँ आइसकेपछि चाहिँ एकदमै कम्प्लिट न्यू एक्सपिरियन्स मेरो लागि चाहिँ, मेरो फर्स्ट टाइम हो होइन यसरी गरेको चाहिँ। त्यहाँ एउटा होल टिमको कलेक्टिभ इफोर्ट लाग्छ क्या, अनि हामी यस्तो मिहिनेत गरिरहेको छ यो प्रोजेक्टको लागि। हामी बिहान 4:30 बजेदेखि राति 11:30 बजीसम्म पनि काम गरिरहेको छ क्या। So non stop, we both are working really hard on it and we really proud कि आज सङको प्रिमियर पनि भएको छ।
अब अस्ट्रेलिया जाने कि नै त सलिनाजी?
म जाने नि, जानु पर्यो, कमाउनु पर्यो।
नै मतलब हुन्छ नि फेरि यति धेरै यो नसा जस्तो हो अरे कि फिल्म लाइन भनेको।
फिल्म लाइन भनेको चाहिँ एउटा किरा हो अरे, एकचोटि टोकेपछि जाँदैन अरे भनेर चाहिँ धेरै सुनेको होइन।
हजुर हजुर,
अब हेरौँ के हुन्छ। अहिलेसम्म चाहिँ प्लान छ अस्ट्रेलिया जाने फर्किने होइन, तर अब यस्तै सबैजनाको माया पायौँ, सबैजनाको सपोर्ट पायौँ, हामी छौँ, सक्सेस भयो भने फेरि फर्केर आइन्छ, अब भएन भने भएन, दादाहरूलाई सपोर्ट गर्न आइन्छ।
आर्यनजीलाई चाहिँ अब जाने कि नजाने त अस्ट्रेलिया?
जाने अस्ट्रेलिया, उसले भने जस्तै हामी दुवैजना फेरि जानुपर्छ होइन अनफर्चुनेटली, तर होपफुली नेपाल फेरि पनि छिटै फर्किन्छ र हामी छौँ 2 पनि छिटै स्टार्ट हुन्छ।
सलिनाजीको चाहिँ पुरै फ्यामिली आउनुभएको देखियो है हजुरको चाहिँ?
My parents are here, mom, Baba. Yeah, I said that. Here we go. He's my dad. She's my mom. So
मैले देखेको हो नि हजुरको टिकटकमा।
thank you, thank you. So
हजुर, हजुरहरूलाई आफ्नो छोराको काम देखेर कस्तो लाग्यो दुवैजनालाई? हजुर।
आजको काम त मैले एक्सपेक्टेसन गरेको भन्दा पनि धेरै राम्रो पाएँ। मैले यतिको गर्लान् भन्ने चाहिँ पहिले सोचेको थिइनँ, अनि पछि सोचेँ कसरी यति राम्रो भयो भन्दा यिनीहरूको एकदम केमिस्ट्री एकदमै राम्रो केमिस्ट्री मलाई मन पर्यो र यिनीहरू लङ टाइम चाहिँ एउटा चाहिँ बेस्ट फ्रेन्ड भएकोले यिनीहरूले राम्रो पर्फर्मेन्स दिने जस्तो लागेको र त्यसमध्ये अनि फेरि यो डकु ड्रामा चाहिँ एउटा चाहिँ हाम्रो उहाँ शोभित बस्नेत जस्तोको हातमा पर्यो, उहाँको छोराको हातमा पर्यो र एउटा उहाँहरू चाहिँ यसमा खारिएको मान्छेहरू भएकोले यिनीहरूले अझै बेस्ट गरेछ जस्तो मैले मानेको छु।
हजुरलाई चाहिँ हुन्छ नि छोरा चाहिँ अस्ट्रेलिया पढ्न पठाएको छोरा फेरि नेपालमा आएर अब मेरो छोरा बिग्रिने हो कि, किनभने फिल्म लाइनमा लागेपछि धेरै बिग्रिन्छ भन्ने पनि एउटा छाप छ नि त मान्छेमा।
होइन, अब यस्तो कुरा अहिलेको जमानामा चाहिँ फिल्म लाइनमा लागेर बिग्रिन्छ भनेर त्यो त पटक्कै सोचेको छैन। त्यो त यिनीहरू
नै म त हुन्छ नि आफूले के बन्न पठाएको छोरा फेरि यता
यस्तो अङ्कललाई म
होइन, उसले त आफ्नो काम
आइदिनु पर्यो
एउटा सपोर्ट, अङ्कल हजुरलाई म सपोर्ट भन्छु, बिग्रिने मान्छे जहाँ बसे पनि बिग्रिन्छ।
जहाँ भने अनि हजुरले भनेको कुरो चाहिँ पढ्न पठाएको यिनीहरूले आफ्नो जे पढाइ सिद्ध्याएर एउटा यिनीहरूको हबी बन्यो या इन्ट्रेस्टको कुरा गरौँ होस्, त्यसमा चाहिँ यिनीहरू इन्ट्रेस्टेड भएर आएको हुन्। र यसमा पनि
के बन्न चाहिँ पठाउनु भएको थियो त अस्ट्रेलिया चाहिँ? मतलब हुन्छ नि कुन विषय पढ्न अथवा के काम?
पढ गर, आफ्नो क्यारियर बनाऊ होइन।
हामी दुईजना चाहिँ रजिस्टर्ड नर्स हौँ।
तर यिनीहरू दुइटैले चाहिँ आफ्नो लक्ष्य जुन थियो एउटा मोटो लिएर गएको थिए, त्यो मोटोमा यिनीहरूले चाहिँ यिनीहरू आरएन भए, त्यहाँ गएर आरएन भए रजिस्टर्ड नर्स हुन्।
त्यस्तो
I think तिमी पनि रजिस्टर्ड नर्स हो होइन, यिनी पनि रजिस्टर्ड नर्स हो, ऊ पनि रजिस्टर्ड नर्स भएपछि अब एउटा चाहिँ आफूलाई लागेको चाहिँ रहर चाहिँ गरौँ भनेर आएको होला नि। र यिनीहरूले चाहिँ गरेको देख्दा अति खुसी लाग्यो, यति गर्लान् भने।
यहाँ दुईटा मैले फेरि सोधिहालेँ हजुरलाई है, यहाँ दुईजनाको हुन्छ नि यो अहिले गीत हेरिसकेपछि यति धेरै राम्रो जोडा मिलेको जस्तो देख्यो कि कस्तो बुहारी चाहिँ सलिना जस्तै बुहारी चाहिएको हो अथवा कस्तो बुहारी चाहिएको हो त? मैले पर्सनल लाइफ सोधेँ, सरी।
अब त्यो त हेर्नु आजकलको जमानामा अब उसलाई को मनपर्छ, कसको लिएर आउने हो, हामी त जहिले पनि जो ल्याए पनि जसो ल्याए पनि स्वागतै हो।
नै सलिनाजी नै बुहारी भएपछि चाहिँ के गर्नुहुन्छ?
सलिना त मैले पहिलेदेखि मन पराएँ, उनी मेरो छोरी जस्तै हुन् होइन। अब भविष्यमा छोराले के गर्छ मलाई कुनै आपत्ति छैन, हामीलाई आपत्ति छैन।
आर्यनजी, तपाईँको जोडीलाई हुन्छ नि रिलमा एकदमै मन पराइदिनु भएको है, मन पराइराख्नु भएको।
Thank you.
अब यो गीत के अरे यो रिल हेरिसकेपछि त दर्शकहरूले साँच्चैकै यो दुईजनाको बिहे भइदिए हुन्थ्यो भन्ने पनि आउँछ सक्छ कि, किनभने त्यस्तो राम्रो देखिनु भएको छ दुईजनै, के भन्न चाहनुहुन्छ?
हजुर, त्यसमा त म धेरै first of all thank you so much भन्न चाहन्छु, हाम्रो जोडीलाई मन पराइदिनुहुन्छ। हामीलाई रिल कपाल मात्रै नभएर एउटा रियल कपाल भइदियो हुन्थ्यो नि जस्तो आशा दिनुहुन्छ होइन, खुसी लाग्छ, सपोर्ट देखिन्छ। Thank you so much भन्न चाहन्छु।
जस आज हामीले हामी छौँको पहिलो लुक हाल्यौँ होइन गीत मार्फत। यो 7 एपिसोडको सिरिज हो, जुन चाँडै नै हामी धेरै माध्यमबाट दर्शक सामु ल्याउनेछौँ, जसमा सलिना आर्यनले काम गर्नुभएको छ, रामजी राउतले निर्देशन गर्नुभएको छ, रामजी लामिछानेले कोरियोग्राफर गर्नुभएको छ, हाम्रो सुशीलजीले लेख्नु भएको छ, एउटा सौरभ लामाले खिच्नु भएको छ गीतलाई चाहिँ भने अर्को गीत सिरिजहरूलाई हाम्रो हिमालजी राहुलजीहरूले खिच्नु भएको छ। एउटा सन्देशमूलक डकु ड्रामा हो। यसलाई आधी फिल्म भन्नु पऱ्यो, आधी डकुमेन्ट्री भएर हामीले डकु ड्रामा नाम दिएका छौँ हामी छौँलाई, जुन चाँडै नै अब हामी आज गीत त देखाइहाल्यौँ, अब चाँडै नै यसलाई दर्शक सामु ल्याउँछौँ पनि।
हजुर, कुन मिडियाबाट आउँछ दाइ?
यो हाम्रो जस्तै टेलिभिजनदेखि लिएर ओएसआर डिजिटलदेखि लिएर ओटिटी प्लेटफर्मदेखि लिएर हरेक मिडिया जति छ त्यो सबै ठाउँबाट चाहिँ हामी यसलाई लगभग एक महिनापछि हामी यसलाई सुरु गर्छौँ प्रसारणको काम चाहिँ।
के अरे यो तपाईँले भन्नुभयो 50औँवटा कथाहरू आए तर मैले 7वटा मात्रै गरेँ भनेर भन्नुभयो नि, यसमा 50वटामा 7वटा चाहिँ चुज गर्दाखेरि कतिको गाह्रो भयो?
गाह्रो भयो किनभने 7वटा चुज गर्दाखेरि 50औँ कथा आउँदा सबको पीडा थियो, त्यसमा 7वटा चुज गर्न हाम्रो राइटर सुशीलजी मलाई अलिक गाह्रो भएको थियो, त्यसमा हामीले गरेर जो 7वटा राम्रो कथा चाहिँ हामीले ल्याउने प्रयास गरेका छौँ यसलाई।
जुन अहिले एउटा गीतको चाहिँ हुन्छ नि हिन्दी टोन आयो भन्ने पनि, मतलब हिन्दी एउटा शब्द छ नि दूरवाला, त्यो चाहिँ नेपालीमा भइदिएको भए हुन्थ्यो भन्ने पनि कतिकोबाट सुन्यो, त्यसमा के भन्न चाहनुहुन्छ?
त्यो होइन होला, नेपाली शब्दकोश पनि होला। सुशीलजी के हो यसमा चाहिँ?
होइन, दूर भन्ने नेपाली शब्द पनि हो। तपाईँलाई एउटा चाहिँ नि म पुरानो गीत एउटा स्मरण गराउँछु, हे दूरका मुसाफिर भनेर एउटा चाहिँ नि नेपाली पुरानो गीत पनि छ। दूर भन्ने नेपालीमा पनि युज हुने शब्द हो। यसलाई चाहिँ यो भन्न आगन्तुक शब्द सम्मानको रूपमा चाहिँ लिन सकिएला, आफ्नो ठाउँमा छ, तर दूर नेपाली शब्द होइन भनेर चाहिँ भन्न मिल्दैन।
मैले त्यो गीतकै सोध्न चाहेँ दाइलाई है, त्यसमा एउटा दमाई भन्दाखेरि कतिको हुन्छ कपडा सिलाउने हुनुहुन्छ नि, उहाँको बारेमा देखाइएको छ होइन, उहाँहरूको जातवाला मान्छेहरूले चाहिँ किन हामीलाई मात्र हेपेको, अरूको चाहिँ कथा हुन्थेन भन्ने पनि आउला नि दाइ, किनभने उठेर
होइन, हामीले हेपेको छैन, पेसा देखाएको छौँ, सबैको आफ्नो पेसा हो, त्यो पेसा मात्र देखाएको छौँ। कोहीले खेत जोत्ने हलो जोत्ने पेसा छ, कोहीले के छ, आफ्नो पेसा देखाएको छौँ हामीले यसमा चाहिँ होइन। र सबजनालाई एउटा राम्रो तरिकाले सपोर्ट होस् भनेर लागेका छौँ हामी यसलाई चाहिँ।
हजुर, यस्तो 7वटा कथामा चाहिँ भन्न मिल्छ भने चाहिँ कस्तो कस्तो कथाहरू छ दाइ?
छ जस्तो एक माना रक्सीमा एउटा बच्चा बेचिएका कथा छ, 11 वर्षको बच्चाले एउटा परिवार पाल्न गरेको स्ट्रगल छ, एउटा 70 वर्ष बुढी आमाको आफ्नो एउटा कथा छ। हरेक कथाहरू चाहिँ यसमा 7वटा हामीले समेटेका छौँ। 7वटा एपिसोडलाई 7वटा कथा समेटेका छौँ।
मतलब एउटा एपिसोडमा एउटा कहानी सिद्धिन्छ।
हजुर, एउटा कथा एक एपिसोडको 1 घन्टाको कथा हुन्छ, एउटा कथा एउटा एपिसोडमा एउटा कथा हामीले बनाएका छौँ।
अनि सलिना र आर्यनजी, सरी, सलिना र आर्यनजीको चाहिँ कस्तो भूमिका छ? त्यही रोलमा फिट हुनुभएको छ अथवा
उनीहरू सलिना र आर्यनै भएर काम गरेको छ। त्यसमा विभिन्न पात्रहरू आउँछ, सबैभन्दा अझ मजा नआउला तर विभिन्न पात्र आउँछ, तर सलिना आर्यन जे बाहिर हो त्यही नै यसमा देखिएको छ। सलिना र आर्यन चाहिँ
मतलब के अरे सामाजिक त्यो अभियन्ता टाइपको?
हो यस्तै यस्तै। अब त्यो हेरेपछि थाहा हुन्छ एउटा पात्र के भन्दा, तर हेर्दाखेरि एउटा राम्रो कथा सबजनाले महसुस गर्ने कथा चाहिँ यो हामी छौँ भन्ने छ।
अब हजुरको फ्यामिलीबाट सकेसम्म सायद सबै आइसक्नु भयो यो फिल्डमा है, अब चाहिँ बुहारीलाई चाहिँ कहिले ल्याउने दाइ?
बुहारी पनि अब एडको थ्रु त धेरै आइसकेको छ, एक्टिङको थ्रु आएको छैन। अब हेरौँ समय आएपछि ऊ पनि आउन सक्छ। अब सबैजनाको रगत कलाकारिता भएपछि ऊ पनि त्यसमा निक्लिन सक्छ जस्तो लाग्छ मलाई।
होइन नि, फेरि बुहारी त आफ्नो रगत चाहिँ होइन नि त, फेरि नआउनु पनि त सक्छ नि दाइ।
अब हामी कहाँ आएपछि त हाम्रो रगत भइसक्यो, मेरो मिसेसलाई मेरो रगत भन्ने कि नभन्ने अथवा ऊ छोरालाई के भन्ने होइन। त्यसले गर्दा बस्नेत परिवारको परिवार हो, बस्नेत परिवार आएपछि कहीँ न कहीँ चाहिँ देखिहालिन्छ यो चाहिँ जस्तो लाग्छ मलाई।
सोधी चाहिँ एउटा प्रश्न, यो के अरे आर्यन र सलिनाको जोडीलाई चाहिँ धेरैजनाले मन पराइसक्नु भएको छ र आर्यनको मम्मीले त मलाई बुहारी यस्तै मनपर्छ नि भनिसक्नु भएको छ। तपाईँ चाहिँ ज्वाइँ बनाउन कतिको रेडी हुनुहुन्छ आर्यनलाई?
म कहिले पनि दबाब दिन्न, चाहे सलोनलाई होस् चाहे सलिनालाई होस्, कहिले पनि दबाब दिन्न। उनीहरूले जे डिसिजन गर्छ त्यसमा साथ दिने हो।
तपाईँलाई ज्वाइँ चाहिँ आर्यन जस्तै चाहिन्छ कि
त्यस्तै राम्रो चाहिन्छ, जो यो जस्तो ऊ जस्तो भन्दा पनि राम्रो मान्छे चाहियो जसले मेरो छोरीको राम्रो ख्याल गरोस् भन्न चाहन्छु म चाहिँ।
त्यो गुण आर्यनमा छ कि छैन?
त्यो मैले देख्न पाएको छैन, अहिले त खालि कलाकारिता मात्र देख्न पाएको छु, अहिले देख्न पाएको छैन। हस्, धन्यवाद।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।